प्यारा ख्रिस्ट भक्तगण, आज प्रभु यीशु ख्रिस्ट बौरी उठ्नु भएको पनि 50 दिन बितिसक्यो। तसर्थ आजको पहिलो पाठको सुरुवात पनि पचासेको दिन भनेर सुरु भएको छ। अनि मैले धेरै मेरो जग्गामा उहिलेका हाम्रा बाजे बोजूहरूले आजको चाडलाई पचासेको पर्व भनेको पनि कोही कोही बाजे बोजूले भनेको मैले सुनेको छु। तसर्थ आज हामी एउटा महान पर्व मनाइरहेका छौँ अनि यसलाई हामी अहिले अफिसियली पेन्टेकोस्टको पर्व भनी हामी भन्छौँ। यो पेन्टेकोस्ट महापर्वको विशेष तीनवटा विशेषताहरू अथवा महत्त्वहरू छ। पहिलो, आज पेन्टेकोस्टको महापर्वसँग पास्काको समयको अन्त हुँदछ अथवा इस्टरको टाइम आज अन्त हुन्छ अनि भोलिदेखि नयाँ लिटर्जिकली नयाँ समय सुरु हुन्छ, अर्डिनरी टाइम अथवा सामान्य समय भोलिदेखि सुरु हुन्छ। दोस्रो विशेषता हो, आजको दिनमा पवित्र आत्मा प्रेरितहरूमाथि ओर्ली आएको चाड हामी मनाउँछौँ। अनि पवित्र आत्मा प्रेरितहरूमाथि आएपछि के हुन्छ? प्रेरितहरू जो डरले, त्रासले, आत्मग्लानीले भित्र बन्द कोठामा बसिरहेका हुन्छन् भने आज पवित्र आत्मा पाएपछि उनीहरूको जीवनमा एउटा चेन्ज, एउटा परिवर्तन, एउटा नवीनीकरण आउँछ। अनि आफ्नो आफ्नो व्यक्तिगत परिवर्तनद्वारा उनीहरू बाहिर निस्केर, सडकमा निस्केर संसारमा नै एउटा नयाँ परिवर्तन ल्याएको कुरा। अनि तेस्रो विशेषता हो, आज हाम्रो क्याथोलिक धर्ममण्डलीको बर्थडे अथवा जन्मदिन पनि आज हामी मनाइरहेका छौँ। पेन्टेकोस्टको दिनलाई हाम्रो क्याथोलिक चर्चको बर्थडे पनि हामी भन्छौँ। किन? किनभने पवित्र आत्मा पाएपछि प्रेरितहरूले आजको दिनमा पहिलोचोटि यसरी गएर प्रचार गरेर यीशुको मिसनलाई निरन्तरता दिँदै अगाडि बढाउँदा उनीहरूको प्रचार सुनेर धेरै मानिसहरूले यीशुलाई स्वीकार गरेको। अनि आजको पहिलो पाठ 2 अध्यायको अझै पढ्दै पढ्दै गयो भने 41 पदतिर हामी पाउँछौँ कि 3000 जना मानिसले आफ्नो मन परिवर्तन गरेर यीशुलाई अपनाएको। सो यसरी पहिलो मण्डली, पहिलो ख्रिस्ट भक्तहरूको समूहको गठन भएको। अनि त्यसैले गर्दाखेरि आज हाम्रो क्याथोलिक धर्म मण्डलीको जन्मदिन पनि हामी मनाइरहेका छौँ। सो तसर्थ यो पेन्टेकोस्ट महापर्वमा हामी यी तीन विशेषताहरू अथवा महत्त्वहरू आज हामीले मनाइरहेका छौँ अथवा यी कुराहरूमा मनन गरिरहेका छौँ। अनि आजको तिनैवटा पाठ पनि हामीले हेऱ्यौँ भने तिनैवटा पाठले हामीले यही विशेषताहरू विषयमा हामीलाई केही कुराहरू रिफ्लेक्ट गर्नुमा, हामीलाई मनन चिन्तन गर्नु हामीलाई आह्वान गर्दछ। अनि यो तिनैवटा पाठमा एउटा समान कुरो अथवा एउटा सिमिल्यारिटी चाहिँ हो पवित्र आत्मा। आज पवित्र आत्माको दिन हामी मनाइरहेका छौँ। आजको पहिलो पाठमा हेरौँ हामी, प्रेरितहरू डरले, त्रासले, आजको पाठले पनि भनेको छ उनी यहुदीहरूको डरले उनीहरू भित्र बसिरहेका हुन्छन्। त्यो मात्र होइन, नलेखिएको कुरा, तर उनीहरू एउटा चाहिँ केले गर्दा उनीहरू भित्र छन् भन्दाखेरि किनभने उनीहरूले यीशु ख्रिस्टलाई धोका दिएका छन्, अस्वीकार गरेका छन्, यीशुको दुःखमा मृत्युमा उनीहरू सहभागी हुन सकेन, सबैले यीशुलाई छोडेर गएका थिए। तसर्थ उनीहरू लाजले, आत्मग्लानीले, एउटा रिग्रेट, एउटा गिल्ट फिलिङले है, यो प्रकारले पनि उनीहरू भित्र छन् बन्द कोठामा। धेरैपल्ट हामी त्यस्तै हुन्छौँ नि है, हाम्रो अतीतको हामीले गरेको नराम्रो सम्झनाहरूले र फ्युचरको इम्पेन्डिङ डेन्जर, भविष्यमा आउने कुनै खतरा, यो दुईटा कुरोहरूले, अतीत अनि फ्युचरले नै हामीलाई धेरैपल्ट बन्धनमा पार्छ है प्यारा ख्रिस्ट भक्तगण। आज यी प्रेरितहरूको जीवनमा पनि त्यस्तै भइरहेको छ। तर आज पवित्र आत्मा उनीहरूले जब ग्रहण गर्छ, उनीहरूले जीवनमा परिवर्तन आएर उनीहरूको त्यो बन्धनहरू खोलिएर उनीहरू अगाडि बढ्छन्। अनि आजको पहिलो पाठमा विशेष पवित्र आत्मा के को रूपमा आउँछन्, दुईवटा रूपमा विशेष आजको पाठ पहिलो पाठमा हामी पाउँछौँ। एउटा भनेको छ आकाशबाट एउटा ठुलो हुरी सुनिन्छ, एउटा हुरी, स्ट्रङ विन्ड। अनि अर्को चाहिँ अग्निशिखाको रूपमा पवित्र आत्मा आएको। अब यो हुरी, स्ट्रङ विन्ड अनि यो अग्निशिखा अथवा फायर, यो एउटा एकदमै सिम्बोलिक, एउटा यसको एउटा गहिरो अर्थ छ। अब हुरी जब आउँछ के हुन्छ? हुरी जब आउँछ यसले सबै कुरोलाई तहस नहस पार्छ। यसले हामीले देखेका छौँ हालैमा हावाहरू जे जोडले चल्दाखेरि रुखहरू सबै हल्लाएको, अनि कति ताल त रुखहरू एकदमै लडाइदिएको, कतिवटा हाँगा बिगा छानाहरू उखालेर फ्याँकिएको कुराहरू पनि हामीले देखेका छौँ, हामी साक्षी छौँ। त्यसरी नै आज यी चेलाहरू पनि, प्रेरितहरू पनि आज डरले गर्दा, त्यो आत्मग्लानी अथवा यो गिल्ट फिलिङले गर्दा उनीहरू एकदमै डरले भित्र बसिरहेका छन्, उनीहरूको विश्वास ठप्प छ। तर आज यो हुरी आउँदाखेरि उनीहरूको जीवनमा एउटा उनीहरूलाई झकझकाउने काम, उनीहरूलाई हल्लाउने काम, उनीहरूकोमा भएको त्यो आत्मग्लानी, त्यो डर सबै कुरोलाई उखालेर फ्याँक्ने काम आज यो हुरी, पवित्र आत्मा हुरीको रूपमा आएर त्यो काम गर्दछन्। अनि उनीहरू साँच्चै नै बाहिर आएर यो सबै बन्धनबाट बाहिर आएर प्रचार गर्दछन्। अनि अर्को चिन्ह हो अग्निशिखा अथवा फायर। फायरले के गर्छ? फायरले वार्मथ दिन्छ नि हामीलाई, तातोपन दिन्छ एउटा। अनि अर्को यसले रिफाइन गर्छ है, एउटा सुनलाई पनि शुद्ध, अझ एकदमै त्यसलाई शुद्धिकरण गर्नु, सफा, प्योरिफाई गर्नुको लागि हामी आगोमा हालेर यसले रिफाइन गर्छ। त्यसरी नै आज पवित्र आत्मा अग्निको शिखाको रूपमा आउँदा यी चेलाहरू है, उहाँहरूको विश्वास चाहिँ एकदम चिसो भइसकेको छ, ठन्डा परिसकेको छ, डरले, आत्मग्लानी, मैले अघि भनिहालेँ, धेरै कुराहरूले गर्दा, फिक्री, भविष्यमा के हुने हो यो कुराहरूले गर्दा, अनसर्टन्टिज। आज यो ठन्डा परिसकेको यो विश्वास, यो चेलाहरूको मन हृदयलाई फेरि पनि एउटा तातोपन, एउटा जागरुक गराउनको निम्ति, साथसाथै उनीहरूलाई रिफाइन गर्नु, जसरी एउटा सुनलाई रिफाइन गर्छ आगोले, त्यसरी उनीहरूको विश्वासलाई फेरि रिफाइन, फेरि पनि पवित्र गराएर फेरि पनि अग्रसर गराउनुको निम्ति पवित्र आत्मा आज अग्नि शिखाको रूपमा आएर चेलालाई फेरि तत्ताउने काम गर्छ। अनि उनीहरू साँच्चै नै दैलो बाहिर निस्केर उनीहरूले प्रचार गरेर यसरी 3000 जना पहिलो मण्डलीको स्थापना गरेको आज हामीले देख्यौँ। हेर्नुहोस् प्यारा ख्रिस्ट भक्तगण, हाम्रो जीवनमा पनि त्यस्तै छ है। हामी पनि धेरैपल्ट हाम्रो अतीतको यो नराम्रो सम्झनाहरू, तिता सम्झनाहरूले गर्दा अनि फ्युचर अथवा भविष्यको यो डर, कतिवटा अनसर्टेनिटिजले गर्दाखेरि हाम्रोमा पनि त्यही एउटा चिसोपन, ठन्डा हाम्रो विश्वास परिसकेको छ। हामी पनि भित्रकै भित्र जक्रिएका छौँ, बन्धनमा परेका छौँ। तसर्थ आज यो पेन्टेकोस्टको पर्व मनाउँदा आज पवित्र आत्मा हामी ग्रहण गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। पवित्र आत्मा हामी ग्रहण गरेर हामीलाई पनि झकझकाउने काम गरोस् यो पवित्र आत्माले। हामीले ठन्डा परिसकेको हृदय, हाम्रो विश्वासलाई फेरि पनि तताउने काम, त्यसलाई रिफाइन गर्ने काम गरोस्, ताकि हामी पनि ती 12 प्रेरितहरूको प्रेरिताइमा हामी पनि सहभागी भएर यीशुको त्यो मिसनलाई हामीले पनि निरन्तरता दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। आजको दोस्रो पाठ पहिलो कोरिन्थीको पत्र है, सन्त पौलले लेखेको पत्रमा उहाँले पवित्र आत्माले कसरी एक गराउनुहुन्छ, एकतामा सबैलाई ल्याउनुहुन्छ। पवित्र आत्माले विभाजन गर्ने काम गर्दैन, पवित्र आत्माले जोड्ने काम गर्छ, एक गराउने काम गर्छ। विभाजन गर्ने त अर्कै आत्माहरू हो, पवित्र आत्माले जहिले पनि जोड्ने काम। र आजको दोस्रो पाठ पहिलो कोरिन्थीमा एकदमै राम्रोसँगले सन्त पौलले भन्नुभएको छ, सबैलाई एकतामा ल्याउनुहुन्छ। अनि यो एकतालाई राम्रोसँगले बुझाउनको निम्ति सन्त पौलले एउटा शरीरको उदाहरण दिएर हामीलाई एक्सप्लेन गर्नुहुन्छ। यो शरीर पनि विभिन्न अङ्ग प्रत्यङ्गले बनिएको हो। प्रत्येक अङ्ग, जस्तै मेरो हात, खुट्टा, मेरो नाक, आँखा, कान छन्, यो सबै मिलेर त मेरो एउटा शरीर बनिएको छ। अनि प्रत्येक अङ्ग प्रत्यङ्गको आफ्नो आफ्नै भूमिका छ, आफ्नो आफ्नै फङ्सन अथवा काम छ। कानले सुन्नु पर्यो, आँखाले हेर्नु पर्यो, मुखले बोल्नु पर्यो, हातले काम गर्नु पर्यो, खुट्टाले हिँड्नु पर्यो। विभिन्न छन् यिनीहरूको कामहरू, तर पनि यिनीहरू एउटै शरीरमा सङ्गठित भएर एकतामा छन्। आज यो एकतामा चाहिँ पवित्र आत्माले हामीलाई डोर्याउँदछ। एकता भन्नु साथ हामी एक हुनु, एउटै हुनु, एउटै किसिमको हुनु, एउटै सोच राख्नु, त्यो युनिफर्म भनेको होइन। युनिटी इन डाइभर्सिटी भन्छौँ नि हामी। हामी भिन्न भिन्नै छौँ र त हामी भिन्न भिन्न भए तापनि एकता हुनुपर्छ भनेको त। सबै एक समान भएको त त्यो त एकता हुनै सक्दैन, त्यो त एक हो, त्यो त युनिफर्म हो। तर हामी चाहिँ विभिन्न छौँ, तर पनि हामी एकतामा आउनुपर्छ। पवित्र आत्माले हामीलाई त्यसमा अग्रसर गर्छ। अनि हामीले आफ्नो आफ्नो क्षमता अनुसार हामीले जे गर्नु सक्छौँ मण्डली निर्माणको लागि, हाम्रो समाज मण्डल, हाम्रो परिवार निर्माणको लागि, त्यो हामीले भूमिका निभाउनुपर्छ। आज हाम्रो क्याथोलिक चर्चमा पनि त्यही हो। हाम्रो पोप हुनुहुन्छ, हाम्रो कार्डिनल्स हुनुहुन्छ, हाम्रो बिसपहरू, पुरोहितहरू हुनुहुन्छ, हाम्रो बाबुहरू हुनुहुन्छ, हाम्रो आमाहरू हुनुहुन्छ, हाम्रो युवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हाम्रा ससाना होली चाइल्डहुडका नानीहरू, हाम्रा सिस्टरहरू हुनुहुन्छ। हामी सबैजना विभिन्न हाम्रो आफ्नो आफ्नै भूमिकाहरू छन्। हामीलाई आफ्नो आफ्नै, हामीलाई परमेश्वरले त्यसैको निम्ति बोलाउनु पनि भएको छ। अनि हामीलाई त्यसैको निम्ति ट्यालेन्ट्सहरू पनि दिएको छ, गुणहरू हामीलाई दिएको छ। अनि यो गुणहरूलाई चाहिँ हामीले युज गरेर एउटा मण्डली ख्रिस्ट यीशुले स्थापना गर्नुभएको, आजको दिनमा पवित्र आत्माको प्रेरणामा स्थापना भएको त्यो मण्डलीलाई चाहिँ, एक सङ्गठित मण्डलीलाई चाहिँ हामीले अगाडि बढाउँदै लानुपर्ने हुन्छ। तसर्थ हामीले यो नभनौँ कानले म आजदेखि सुन्दिनँ म हेर्छु, अथवा आँखाले म आजदेखि हेर्दिनँ म सुन्छु भनेर हुँदैन नि। आँखाले आँखाकै काम गर्नु पर्यो, कानले कानकै काम गर्नु पर्यो। त्यसरी हामीले प्रत्येकले पनि अरूसँग कम्पेयर गरेर होइन, तर म के गर्नु सक्छु आफ्नो क्षमता अनुसार मैले मण्डली निर्माण, परिवार निर्माण, समाज निर्माणको लागि काम गरेर एकतामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि पवित्र आत्माले हामीलाई यसको निम्ति शक्ति प्रदान गर्नुहुन्छ। आजको दोस्रो पाठमा हामी त्यो पायौँ। अनि आजको सुसमाचारमा यीशु ख्रिस्ट फेरि पनि त्यो बन्द दरवाजामा बसेको यो चेलाहरूकै त्यही सिन अथवा त्यही कुरो हामी पाउँछौँ। अनि उहाँले आउनुसाथ चेलाहरूलाई के भन्नुहुन्छ? तिमीहरूलाई शान्ति होस्। अनि उनीहरूलाई फुकिदिँदै पवित्र आत्मा ग्रहण गर, जसको पाप तिमीहरू राख्छौ त्यो राखिनेछ, जसको पाप तिमीहरू क्षमा गर्छौ त्यो क्षमा हुनेछ। तिमीहरूलाई शान्ति होस्। कुन शान्तिको कुरा? शान्ति कहिले आउँछ भन्नुहोस् त? जब हामी कसैसँग मनमुटाउ छैन, सबैसँग मेलमिलापमा छौँ, कसैसँग दुश्मनी छैन, कसैसँग हामीले इख राखेका छैनौँ, कसैले नराम्रो भनेकोले गर्दा मैले मनमा त्यो बोकिरहेको छैनौँ भने चाहिँ हामीमा शान्ति आउँछ। भन्नुको मतलब शान्ति मेलमिलापद्वारै आउँछ है। परमेश्वरसँग म मेलमिलापमा छु, मेरो छरछिमेकी सबैसँग म राम्रो मेलमिलापमा छु भने त्यहाँनिर शान्ति आउँछ। आज चेलाहरूले, प्रेरितहरूले यीशु ख्रिस्टलाई धोका दिएका थिए, अस्वीकार गरेका थिए, छोडेर भागेका थिए उहाँको दुःख पर्दा, उहाँ मर्दाखेरि। अनि उनीहरूकोमा त्यो आत्मग्लानि छ, उनीहरूकोमा त्यो रिग्रेट, गिल्ट फिलिङ छ। यीशुले आज तिमीहरूलाई शान्ति होस् भन्नु साथ के भन्नु खोजेको? यीशुले तिमीहरूलाई म क्षमा दिन्छु, आज म तिमीहरूसँग मेलमिलाप गर्नु आएको। यीशुले त यहाँ मेलमिलाप गर्न आउनुभएको, शान्तिको अर्थ त्यो हो यीशु। अनि त्यो इमिडिएटली आफ्टर that यीशुले आज भन्नुहुन्छ पवित्र आत्मा ग्रहण गर, जसको पाप तिमी राख्छौ त्यो राखिनेछ, जसको पाप क्षमा गर्छौ त्यो क्षमा हुनेछ। यो मेलमिलापको संस्कारको स्थापना आज यीशुले गर्नुहुँदैछ। मण्डलीको आज बर्थडेको दिन मेलमिलापको संस्कार पनि यीशु ख्रिस्टले आज स्थापना गर्नुहुँदैछ। तसर्थ आज पवित्र आत्माले हामीलाई प्रेरणा दिएर आज हामी यो मेलमिलापको संस्कारमा बारम्बार भाग लिनुपर्ने हुन्छ। प्यारा ख्रिस्ट भक्तगण, आज परमेश्वरको त्यो महान दया, उहाँको हाम्रो बिशप स्वामीलाई सधैँ भन्नुहुन्छ होइन, इन्फिनिट मर्सी अफ गड, त्यो हामीले हाम्रो जीवनमा अनुभव गर्नुपर्ने हुन्छ। उहाँको फर्गिभनेस, उहाँको क्षमा हामीले अनुभव गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यति मात्र होइन, यो संस्कारको रूपमा मात्र सीमित नहोस्, तर हामीले परमेश्वरको क्षमा पाएपछि आज तपाईँ र म पनि यही क्षमा अनि दयाको इन्स्ट्रुमेन्ट्स, यन्त्रहरू बन्नुपर्छ। आज हामीले सबैलाई मनबाट क्षमा दिनु सक्नुपर्ने हुन्छ। आज हामी सबैसँग मेलमिलापमा बस्नु सक्नुपर्ने हुन्छ। यीशुले त भन्नुभएको छ यहाँसम्म आफ्नो शत्रुलाई पनि प्रेम गर। आज याद गर्नुहोस्, आजको यो दिनमा पेन्टेकोस्टको यस्तो ठुलो पर्व मनाउँदा पनि हामी मनाइरहेका छौँ खुसी साथ, पवित्र आत्मा आलेलुया भन्दा गाइरहेका छौँ। तर यदि हामीले मनमा चाहिँ कसैको विरुद्धमा केही राखिरहेका छौँ, मनमा कुरा मनमुटाउ राखिरहेको छ, इख राखिरहेको छ, अहिलेसम्म कुनै कोसँग बोलेको छुइनँ, उहाँसँग एउटा नराम्रो उयो भइरहेको छ, त्यतिकै छ, त्यहाँबाट म बन्धनबाट निस्किनै सकेको छुइनँ भने सायदै हामीले फुल्ली सम्पूर्ण रूपमा पवित्र आत्मालाई ग्रहण गरेका छैनौँ। यदि हामीले पवित्र आत्मालाई ग्रहण गरेका छौँ भने आज हामी मेलमिलापको हामी एकदमै यन्त्रहरू बनेको हुनुपर्छ। आज म यीशु ख्रिस्टले पनि जसरी आफ्नो चेलाहरूलाई तिमीहरूलाई शान्ति होस् भन्दा उहाँले मेलमिलाप गर्नुभयो। मलाई हो तिमीले धोका दियौ, अस्वीकार गर्यौ, मलाई छोड्यौ, तर आज म तिमीसँग शान्ति, फेरि पनि शान्ति खोज्नु आएँ। आज त्यही शान्ति, त्यही मेलमिलापको साधनहरू आज तपाईँ र हामी बन्नुपर्ने हुन्छ। हाम्रो जीवनद्वारा हामीले यही एउटा हाम्रो एउटा साक्षी बन्नेछ। आउनुहोस्, आज यो पेन्टेकोस्टको पर्वमा हामीले पनि पवित्र आत्मा ग्रहण गरौँ। हामीले बप्तिस्माको संस्कारमा, हामीले विशेष दृढीकरणको संस्कारमा पवित्र आत्मा पाएका छौँ। तर धेरैपल्ट पवित्र आत्मा भित्रै हराइपठाएका छौँ है। हामीले पवित्र आत्मा भित्र कहाँ छ, पवित्र आत्माले कामै गर्नु सकेको छैन, because we are not open. हामी पवित्र आत्मालाई खुल्ला प्रकारले काम गर्नै दिएका छैनौँ। आजको दिनमा यसलाई फेरि पवित्र आत्मा जुन हामीले पाएका छौँ त्यसलाई नवीनीकरण, रिन्यू गर्ने समय हो। अनि पवित्र आत्माले हामीद्वारा काम गरोस्, अनि हामी पनि त्यो बन्द दरवाजाबाट, त्यो बन्धनहरूबाट निस्केर आज यीशु ख्रीष्टको जुन चाहिँ त्यो मिसन, यीशु ख्रीष्टले त आफ्नो मिसन काम गरेर अस्तिको हप्ता एसेन्सनमा उहाँ माथि जानुभयो स्वर्गरोहण। तर आजदेखि यीशुको त्यो मिसन त सकेको छैन। त्यो मिसनलाई प्रेरितहरूले फेरि आजको दिनदेखि पवित्र आत्माको प्रेरणामा अगाडि निरन्तरता दिएको छ भने आज तपाईँ र म हामी प्रत्येक ख्रीष्ट भक्तहरू पनि त्यही प्रेरितैमा भाग लिएर यो यीशु ख्रीष्टको मिसनलाई अगाडि बढाउनुपर्छ। हामी कति भाग्यमानी छौँ, हाम्रो बाउ बराजुबाट हामीले यो विश्वास पायौँ, यीशु ख्रीष्टलाई चिन्ने मौका पायौँ नि त। त्यो हाम्रो पहिलाको पूर्वज, हाम्रो जेनेरेसनको अगाडिको जेनेरेसनले हामीलाई यो पास अन गरेको। अब हामी पछिको जेनेरेसनलाई यीशु ख्रीष्ट कसले दिने, यो विश्वास अगाडि कसले बढाउने? तपाईँ र म, हामी प्रत्येक ख्रीष्ट भक्त। यसैको निम्ति हामीलाई पवित्र आत्मा प्रदान गरिएको। आउनुहोस्, यो कुराहरूमा मनन चिन्तन गरौँ अनि साँच्चै नै पवित्र आत्मा ग्रहण गरेर उहाँको प्रेरणामा, उहाँको अगुवाईमा, उहाँको शक्तिमा हामी अगाडि बढौँ अनि यो मण्डली निर्माणको कामलाई एकदमै अगाडि बढाउँदै हामी जान सकौँ। आमेन।